नमस्कार, आज म अभियान बहुमुखी कृषि फार्म तथा अनुसन्धान केन्द्रमा छु र यतिखेर मसँग यस फार्मका संस्थापक गणेश भुषाल हुनुहुन्छ। आज म उहाँसँग रहेर यस फार्मको बारेमा कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ आजको यस कुराकानीमा।
धन्यवाद।
तपाईँले चाहिँ कृषि पेसा नै किन रोज्नुभयो? यहाँबाटका आजको यो कुराकानी सुरुवात गरौँ न।
मेरो जन्मघर अर्घाखाँची र कृषिप्रति मेरो झुकाव भएकै कारणले अब कृषिमा केही गर्नुपर्छ भनेर अर्घाखाँचीबाट सम्भावना खोज्दै आउने क्रममा चितवनमा अब उर्वर माटो, त्यसपछि बजार, नेपालका प्रमुख सहरहरू को पहुँच भएको ठाउँ र भाडामा जग्गा उपलब्ध गराउने वातावरण आदि इत्यादि कारणले चितवनलाई छनौट गरेर यहाँ 2060 सालदेखि तरकारी खेतीमा संलग्न भइयो।
हजुर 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 हजुर। अब हजुरको मैले केही समय अगाडि कुरा पनि सुन्दाखेरि एकदमै प्रेरणादायक चाहिँ कथा छ। हजुरले योभन्दा अगाडि अन्य क्षेत्रमा हुनुहुन्थ्यो होइन, के कुराले चाहिँ कृषिमा आउनलाई चाहिँ प्रेरित गर्यो अङ्कललाई?
अब वास्तवमा भन्दाखेरि कृषिमा आउनको पहिलो कारण त अभाव नै हो। अरू पेसा गरेर पेसामा असफल भइराखिएको थियो र पत्रकारितामा जब माओवादी द्वन्द्वहरू चर्किँदै गयो र पत्रकारिता गरेर बाँच्न सक्ने अवस्था हुन छोड्यो र अब विकल्प खोज्दै जाँदाखेरि अब सानो पुँजीले गर्न सक्ने व्यवसाय के छ भन्दाखेरि तरकारी खेती भन्ने हाम्रो निष्कर्ष भयो।
हजुर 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 हजुर।
र तरकारी खेती गर्नको लागि उपयुक्त ठाउँ कहाँ छ त भन्दाखेरि अब हामीले यो चितवनलाई रोजियो।
ए, यो चितवनमा आउनुभएको चाहिँ हजुर कहिलेदेखि?
2060 सालदेखि यहाँ आइयो।
ए,
2059 साल मङ्सिरदेखि यहाँ जग्गा खोज्ने, यहाँ घुमघाम गर्ने काम गरियो र लगभग 60 साल लागेपछि हामी कृषि जग्गा ठेक्का लिएर काम गर्न सुरु गरियो।
अङ्कललाई याद छ सुरुवातमा हजुरले अब म अरू पेसामा चाहिँ भएन भनिसकेपछि कृषिमा लाग्छु भन्दै गर्दाखेरि कति पैसा चाहिँ लिएर कृषि सुरु गर्नुभएको थियो, याद छ अङ्कल?
घरबाट आउँदा हामी अब बालबच्चासहित 70,000 रुपियाँ गोजीमा हालेर आएको र कृषि त्यो त त्यो व्यवस्थापनमै सिद्धियो र खेती गर्नलाई अब पैसाको अभाव भयो।
हजुर हजुर हजुर
अब सरसापट्टि ऋणधन गरेर बल्ल तल्ल सुरु गरियो। त्यति बेला अब नेपालमा लगभग 50% समय नेपाल बन्द नै हुने, होटलहरू नचलेका आदि इत्यादिले गर्दा तरकारीको व्यवसाय त्यति फस्टाइराखेका थिएन र त्यस्तो बेलामा सुरु गरेर लगभग 3-4 वर्षसम्म पुरै घाटामै चलेर अब चौथो वर्षदेखि बल्ल अलिअलि नाफा हुन थाल्यो र त्यसपछि क्रमशः नाफाहरू हुँदै गयो र त्यसपछि कुनै दिन पनि घाटा बेहोर्नु परेन।
हजुर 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 हजुर। एकदमै। अब अङ्कलले अघि पनि भन्नुभयो 70,000देखि सुरुवात गर्नुभएको, अहिले चाहिँ सरदरमा चाहिँ यो पुँजी हजुरले जति चाहिँ गर्नुभएको थियो कुन स्तरमा पुग्यो होला, सरदर के छ?
अब अहिले त हाम्रो लगभग 22-23 बिघामा हामी तरकारी खेती गरिरहेका छौँ।
हजुर
एक बिघामा खेती गर्नको लागि लगभग 3 लाख रुपियाँ चाहिन्छ।
हजुर
त्यो गर्दाखेरि लगभग 50-60 हजार लाखको लगानी त माटोमै बिछाउनु पर्छ र त्यसबाट उब्रिएर पनि लगभग चितवनमा लगभग 17-18 कट्ठा जग्गा किन्यो, घरसहितको जग्गा किन्यो र अब छोराछोरीहरू पढाइयो।
हजुर हजुर। त्यही हो भनौँ। अब वार्षिक रूपमा अब हजुर त ठुलो किसान हुनुभयो, अझै यो क्षेत्रमा त एकजना उदाहरणीय किसान अङ्कललाई देखेर यहाँ धेरै हामीले पनि भेट्यौँ, धेरैजनाले कृषि सुरुवात गर्नुभएको रहेछ। अङ्कलले वार्षिक रूपमा चाहिँ कतिको कारोबार चाहिँ गर्नुहुन्छ?
अब यसमा एकनासको यति नै भन्ने त हुँदैन। तरकारीको मूल्य कुनै दिन 50 रुपियाँ हुन्छ, कुनै दिन 5 रुपियाँ हुन्छ र सरदरमा भन्दा अहिले लगभग 2 करोडभन्दा माथिको कारोबार तरकारी बेच्न थालिएको छ।
आफ्नो कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
पहिला यो हामी सुरु गर्ने बेलामा यो कृषि गर्नेलाई अब मान्छेमै गणना गर्दैनथे। अब आफन्त, इष्टमित्र, साथीभाइ सबैले अब यो सिद्धियो, अब केही उपाय नलाएर कृषि गर्न गयो भन्ने खालले व्यवहार गरे। पछि क्रमशः यो यसमा पनि पढेलेखा मान्छेहरू क्रमशः प्रवेश गर्दै गए, युवाहरू प्रवेश गर्दै गए र यो एउटा व्यवसाय तरकारी खेती पनि एउटा व्यवसाय हो भन्ने खालले सरकारले पनि त्यो खालले सम्बोधन गर्न थाल्यो र अहिले हाम्रो नाम पनि छ, दाम पनि छ। त्यस कारणले हामी अहिले यो पेसाबाट सन्तुष्ट छौँ।
एकदम एकदम हो, एकदम। मैले त्यही त, मैले अङ्कलको बारेमा धेरै सुनेको छु। धेरैजनाले यो अङ्कलबाट सिकेर पनि ठुल्ठुलो फार्महरू सुरुवात गरिराख्नु भएको छ। नेपालमा चाहिँ अघि अङ्कलले पनि भन्नुभयो जस्तो किसानलाई चाहिँ मान्छेमै गणना नगर्ने खालको प्रचलन कुनै समय थियो, तर अहिले चाहिँ किसानलाई छुट्टै नजरले हेरिने गरिन्छ। के लाग्छ जस्तो अब नेपालमा अहिले यो कोरोना आयो होइन, कृषिप्रति अलिकति चाहिँ राम्रो भावनाहरू जागृत हुँदैछ होइन, र अर्कोतर्फ के छ भने दैनिक रूपमा हजारौँ युवाहरू विदेशिएका पनि छन्। अहिलेका युवाहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, नेपालमा चाहिँ बसेर कृषिलाई कसरी सुरुवात गर्न सकिन्छ, सम्भावना छ कि छैन, के भन्नुहुन्छ अङ्कलले यो विषयमा?
अब नेपालमा मेहनत नगरिकन सजिलै पैसा कमाउने परिपाटीको उदय भयो। जस्तै अब यो जग्गा दलालीहरू, अब ठेकदारी, अब तस्करीहरू, यस्ता कामबाट मान्छेले मनज्ञ पैसा कमाउने, त्यो पैसा त्यो पुँजी यहाँ देखिने गर्दाखेरि कृषिमा दुःख गरेर कमाएको पुँजी अब त्यसको तुलनामा नगण्य हुने हुनाले कहिलेकाहीँ हामीलाईसम्म हीनता बोध हुन्छ।
हजुर हजुर
तर कृषि गर्ने मान्छेहरूले के सोचेर लाग्नुपर्छ भने म एउटा पैसाको लागि मात्रै होइन, मैले उत्पादन गरेको छु र देशका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू अथवा धनाढ्य मान्छेहरूले पनि हाम्रो उत्पादन खाएछन् अब भनेर यो पेसालाई एउटा गौरवका रूपमा पनि लिनुपर्छ। साथसाथै पैसो त अनिवार्य नै छ, पैसो हुन्छ पनि नै, र यसमा के हुँदो रहेछ भनेर लाग्ने होइन।
हजुर
अब यस मेरो जीवन यसैमा समर्पित गर्छु, जति हन्डा ठक्कर खाए दुःख पाए पनि म यही कृषि पेसाबाटै म आफ्नो जीवनलाई बिताउँछु र यसबाटै म सफल हुन्छु भनेर आत्मैदेखि लागेर गर्ने हो भने कृषिका सम्भावनाहरू असङ्ख्य छन्। खरबौँ खरबका कृषिजन्य सामग्रीहरू नेपालमा भित्रियो छ, जमिनहरू बाँझा छन्। त्यस कारणले अब बजार के हो, अब जस्तै हामी चितवनमा बस्नेलाई तरकारी खेती सबभन्दा सहज छ, किन भन्दाखेरि नेपालका प्रमुख सहरमा यहाँबाट लोड भएको तरकारी 4 घन्टामा पुग्छ।
हजुर
तर एउटा दूरदराज विकट ठाउँमा बसेर तरकारी गर्न थाल्यो भने उसको समयमै बजार नपुग्ने सम्भावना हुन्छ। त्यस कारणले ठाउँ अनुसार अब अलि यातायातको कठिनाइ, अब तुरुन्त उत्पादन गरेर बजार लाने अवस्था नभएको ठाउँमा लसुन, प्याजहरू, आलुहरू, औदाहरू जस्ता चिजहरू गरेर पनि आर्थिक उन्नति गर्न सकिन्छ।
हजुर
र अब पशुपालनका बाख्राका कुराहरू छन्, अब भैँसीका कुराहरू छन्, पशुपालनतिर पनि सम्भावना प्रशस्त छ। अब तर यो एउटा जुन जागिरे मनोवृत्ति छ नि नेपालीहरूको, अब हामी त एउटा नोकर बन्न चाहने, आफ्नो ठाउँमा केही नगर्ने, विदेश गएर जस्तो काम पनि गर्ने एउटा नोकरपन, त्यसलाई हटाएर हामी साहु बन्नुपर्छ।
हजुर।
चाहे सानोतिनै काम किन नहोस्, जस्तो सुकै सानो काम भयो भने हामी साहु बन्नुपर्छ भन्ने एउटा प्रवृत्तिको विकास दिमागमा गराउनुपर्छ र त्यसरी काम गर्ने भने कृषिका सम्भावनाहरू असङ्ख्य छन्। जुनसुकै काम गर्दा पनि सफलता मिल्न सक्छ।
कस्तो राम्रो कुरा। र अङ्कल केही समय अगाडि राष्ट्रपतिबाट पनि पुरस्कार ग्रहण गर्नुभएको थियो र अहिलेसम्म अङ्कलले अनुदान लिनुभएको छैन, अनुदान नलिइकन पनि आफूले गर्न सकिन्छ भन्ने उदाहरण पनि अङ्कलले पेस गर्नुभएको छ। अनि हाम्रो के प्रवृत्ति पनि देखिन्छ भने कृषि गर्नुभन्दा अगाडि अनुदान लिएर मात्र म गर्छु, अनुदान भएन अनुदानकै पछाडि चाहिँ दौडिने, कागज बोकेर झोले किसान पनि भन्ने चलन छ। यसले गर्दाखेरि किसानको एउटा त्यो परिचयमा पनि अलिकति चाहिँ आँच आउने चाहिँ गर्दछ। यो विषयमा चाहिँ के भन्नुहुन्छ थोरै?
अब जो अनुदानका पछि लाग्छ उसले खास लङ टर्ममा कृषि गर्दैन। कृषि गर्ने व्यावसायिक रूपमा कृषि गर्छ भने उसलाई अनुदानको आवश्यकता नै हुँदैन। किन भन्दाखेरि उसले यही पेसाबाट कमाइराखेको छ। अब 1 लाख रुपियाँ लिनलाई, अनुदान लिनलाई 6 महिना हिँड्नुपर्छ, अनेक कागजपत्र मिलाउनु पर्यो, ठाउँ ठाउँमा खाजा खुवाउनु पर्यो, खाना खुवाउनु पर्यो। त्यसरी त्यो समयमा हामी अलिकति दिमाग लगाएर खेती गरियो भने त्योभन्दा धेरै आम्दानी गर्न सकिन्छ। र अर्को कुरो, कृषिमा अनुदान पाउने भनेको राजस्वबाट लिने कुरो हो। त्यो राजस्व कसरी जम्मा हुन्छ? एउटा फुटपाथमा बस्ने मान्छेले एउटा चाउचाउ खायो भने उसको 2 रुपियाँ राजस्वसँग गइराखेको हुन्छ। त्यसरी सङ्कलन भएका चिजहरूलाई हामी आफै गर्न सक्ने मान्छेले लिन उचित छैन भन्ने मेरो धारणा हो।
एकदमै चाहिँ राम्रो चाहिँ विचार। यो अब अनुदान आफैमा चाहिँ नराम्रो नहोला, तर अलिकति चाहिँ जुन तरिकाले अनुदानप्रतिको एउटा वितृष्णा छ मान्छेलाई, त्यो कुरा चाहिँ अङ्कलको यो भनाइले गर्दाखेरि पनि त्यस्ता खालका मान्छेहरूलाई चेतना पनि चाहिँ होला।
अब अनुदान कस्तोमा भने अब सबै किसानहरूले पाउने, एक नासले पाउने। अब मलमा अनुदान दियोस्, अब त्यो जसले मल प्रयोग गर्छ उसले अनुदान पाउँछ।
हो।
अब दुध उत्पादनमा अनुदान दिइराखेको छ, त्यसलाई अझै बढाउने भने पनि किसानलाई उत्पादन गरेपछि उसले अनुदान पाउने भयो। र यो अनुदान गरेका पाएका किसानहरू अलि ठुलो रकम लिएका किसानहरूले लामो समयसम्म खेती नगरेका उदाहरणहरू छन्। त्यसको लागि मैले एउटा उदाहरण दिन चाहन्छु। नवलपरासीमा एकजना किसानले अनुदान लिएर पाडा पाल्न सुरु गर्नुभएछ र यहाँ शुक्रनगरका केही किसानहरू हामी पनि पाडा पाल्छौँ भनेर के छ पाडा पाल्नु कति फाइदा हुन्छ भनेर बुझ्न त्यो किसान कहाँ जाँदा ऊ किसानले भनेछ, मलाई त 1 करोड फाइदा भयो, यिनी पाडा लाने भए लैया, सित्तैमा लैया भनेर उसले भनेछ। भने उसले अब 1 करोड अनुदान पायो, त्यसपछि पाडा फालिदियो।
ओहो।
अब सरकारको अब 1 करोड रुपियाँ त्यत्तिकै व्यय भयो।
हो।
यस्ता उदाहरणहरू छन्। अब हाम्रै बारीका फोटो खिचेर अनुदानका लोन लिनेहरू, त्यसपछि अनुदान लिनेहरू पनि थुप्रै भेटिन्छन्।
हजुर।
यो अनुदान भनेको एउटा विकृति भइरहेछ, यसले कृषिमा उत्पादनमा बढाउने भन्दा घटाउने काम गरिरहेछ।
हस्, अङ्कलले एकदमै आफूलाई लागेका र अङ्कलका कुराहरू चाहिँ सेयर गरिदिनु भयो। यसले चाहिँ अन्य किसानहरूलाई र अन्य युवाहरूलाई पनि प्रेरणा पक्कै पनि दिनेछ। अन्तिममा केही भन्न चाहनुहुन्छ हजुरले?
अब कृषिका सम्भावनाहरू धेरै छन्। अब हामी अब यो सामान्य एउटा लसुनकै कुरो गर्ने भने लगभग 1 अर्ब जतिको लसुन आयात हुन्छ होला। अब त्यही भएर मैले अहिले लसुनको बिउलाई मल्टिप्लाई गरिरहेको छु, वृद्धि गरिरहेको छु र यो जापानबाट आएको बिउ हामीसँग छ। यो बिउ अत्यन्त गुणस्तर राम्रो भएको हुनाले अब देशलाई लसुनमा आत्मनिर्भर बनाउने भनेर मैले अभियानका रूपमा यो सञ्चालन गरेको छु र ठाउँ ठाउँमा यो बिउ पुऱ्याएर किसानहरूलाई उत्प्रेरणा जगाएर अब लसुनबाट देशमा हुने व्ययलाई अन्त्य गर्ने मेरो लक्ष्य छ।
ल हस्, अङ्कललाई चाहिँ धेरै धेरै धन्यवाद र शुभकामना पनि। जुन लक्ष्यको साथमा चाहिँ हजुरले चाहिँ एउटा सच्चा मनले अगाडि बढिराख्नु भएको छ, त्यो लक्ष्यमा पुग्नुहोला। हाम्रो तर्फबाट, कृषि गुरुको तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
हस्, ल अङ्कललाई।